विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालको चर्चित जोडी गायक बुद्ध लामा र कोरियोग्राफर केबिका खत्रीको जोडीले पुनः पूर्णाङ्क 30 प्राप्त गरेका छन्। शुक्रबार नृत्य बीचमै रोकिएपछि एपिसोडकै सबैभन्दा कम अङ्क पाएका बुद्ध र केबिकाले शनिबार पुनः 30 अङ्क प्राप्त गरेका हुन्। धेरै एपिसोडहरूमा लगातार 26 अङ्क पाएर तहल्का मचाएको यो जोडीले दोस्रो पटक 30 अङ्क प्राप्त गरेका हुन्। शनिबार उनीहरूले चलचित्र ग्याङ्स्टर ब्लुजको मनको हुन्न केही भर बोलको गीतमा कन्टेम्पोररी डान्स गरेका थिए। उनीहरूको रोमान्टिक प्रस्तुतिमा निर्णायक रेनेसाले उठेर ताली बजाएकी थिइन्। निर्णायक दिलीपले उनीहरूको नृत्यबाट टाइटल नै जित्न सक्ने सम्भावना देखिएको बताएका थिए। साथै निर्णायक गौरीले पनि उनीहरूको भावनाको प्रशंसा गरेकी थिइन्। उनीहरूलाई सबै निर्णायकहरूले 10-10 अङ्क गरी जम्मा 30 अङ्क प्रदान गरेका हुन्। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडीका रूपमा चर्चामा आएका बुद्धिका जोडीले सोमा मात्र नभई सो बाहिर पनि उत्तिकै चर्चा पाएका छन्। उनीहरूको जोडीले पहिलोदेखि छैटौँ हप्तासम्म समान 26-26 अङ्क र सातौँ हप्ता 28 अङ्क प्राप्त गरेका थिए। आठौँ हप्ता पुनः 26 अङ्क प्राप्त गरेका उनीहरूले नवौँ हप्ताको शुक्रबार 27 र शनिबार 30 अङ्क तथा दशौँ हप्ताको शुक्रबार 24 अङ्क र शनिबार 30 अङ्क प्राप्त गरेका छन्। उनीहरूले दशौँ हप्ता सकिँदा जम्मा 321 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता फ्री स्टाइल, दोस्रो हप्ता तामाङ सेलो, तेस्रो हप्ता कन्टेम्पोररी, चौथो हप्ता ओपन स्टाइल र पाँचौँ हप्ता हाउस डान्स गरेका थिए। त्यस्तै उनीहरूले छैटौँ हप्ता ओपन स्टाइल, सातौँ हप्ता लिरिकल कन्टेम्पोररी, आठौँ हप्ता ओपन स्टाइल, नवौँ हप्ता साल्सा एन्ड साम्बा र ओपन स्टाइल तथा दशौँ हप्ता ओपन स्टाइल र कन्टेम्पोररी डान्स गरेका थिए। उनीहरूले नवौँ हप्ताको पहिलो दिन पहिलो पटक Performance of the Day award जितेका थिए। उनीहरूले 3 पटक बटम लाइनको सामना गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई बुद्ध र केबिकाको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।